भने हामी घरबाट बाहिर निस्किएको होइन, बाहिर एकदम दामी खालको भ्यू पनि देखिरहेछ अहिले चाहिँ, एकदम दामी छ बाहिर। अब भनेको हामी एकछिन बजार जाने भनेर चाहिँ हिँड्न लागेको। एकदम यो चाहिँ मेरो घरको भ्यू पनि हो, यहाँनिर यस्तो छ। अनि आऊ न, पर्दैन पर्दैन। र अहिले चाहिँ अब हामीहरू एकछिन बजार जाने भएर बाहिर निस्केको। बाहिर चाहिँ एकदम धेरै नै दामी खालको भ्यू भइरहेको छ, एकदम हिउँ पनि होइन, हिउँ पनि अब यस्तो सेतो एकदमै राम्रो खालको भ्यूहरू देखिरहेछ। अहिले घाम पनि एकदम धेरै दामी खालको घाम लागेको छ अहिले चाहिँ गाइस होइन। र अब यो चिसोको मौसममा हामी चाहिँ अब एकछिन बजार जाने अनि सपिङहरू पनि छ अलिअलि अब यताउता होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामी हिँड्न ठिक परेको। यो चाहिँ मेरो बाहिरको भ्यू यस्तो छ कि यति धेरै दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, दामी खालको छ बाहिर। अनि आज अलिअलि थोरै घरमा काम पनि छ, काम अलिअलि यताउता के के गर्नु पनि पर्ने छ। अनि एकछिन बजार गएर सपिङहरू पनि गर्नु छ। त्यो भएर चाहिँ अब यसो होइन अलिक फ्री टाइममा चाहिँ बजार जाउँ भनेर चाहिँ हामी तयारी गर्दैछौँ। र अब म गाडी पनि स्टार्ट गर्छु, छिछि, किनकि घाम लागे तापनि एकदमै धेरै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि गाइस, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, ल मैले गाडी पनि स्टार्ट गरिसकेँ होइन। आजको ब्लग मैले स्टार्ट गरेको छु। अब जस्तो कि अब यसो बजार सपिङहरू के के गरिन्छ कसो गरिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनुको लागि यो हाम्रो नयाँ अपडेट पनि भन्नुपर्छ होला है। अनि बानी चाहिँ के छ भन्दाखेरि गाइस अहिले अलिकति सिगरेट खाने बानी छ मेरो। अनि अब कोही कोही बेला अब खासै गरेर सिगरेट चाहिँ अहिले मैले बिल्कुलै जिरो गरिसकेर यसो भेपहरू खाउँ भनेर भेप चाहिँ बाहिर आए पनि खानुपर्छ, भित्र गए पनि खानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि गाइस होइन, अलिअलि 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 हामीहरू चाहिँ भिडियो ब्लगहरू बनाउनको लागि तयारी गर्दै गरेको हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, म अपडेट गरिरहेको छु। आजको भिडियो चाहिँ एकदम खतरनाक छ है, बाहिर चाहिँ हेर्न सक्नुहुन्छ। अहिले म रेगुलर फेरि पछाडि तपाईँहरूलाई देखाउने नै छु। ओके, अहिलेलाई एकछिन है त। हाम्रो चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो दामी छ। अनि बाहिरको भ्युजहरू म देखाउँदैछु, पुरा दामी खालको छ अहिले चाहिँ होइन। अब हामीहरू बजार जाँदैछौँ। त्यही त टाउको काटिएर यस्तो देखिँदैछ अलिकति उता तिमीले हेरेर। अनि अब अहिले चाहिँ हामीहरू खासै गरेर बजार जाँदैछौँ, ड्राइभ पनि गरिराखेको छु म।
गाइस, हामीहरू चाहिँ अहिले अलरेडी हामीहरू पार्किङमा आइसक्यौँ होइन, बजारको छेउ आइसकेका छौँ। अब हामी भित्र गएर सपिङ पनि गर्छौँ होइन, अनि भित्रको म देखाउँछु थोरै भ्यू है त। ल गाइस, हामीहरू चाहिँ अलरेडी हामीहरू यहाँ बजार आइसकेका छौँ। बजारमा हामी अब यहाँ केही सामानहरू किन्ने तर्खरमा पनि छौँ। यहाँनिर अब यसो बर्थडेहरूको लागि यहाँनिर यस्तो चिजहरू पनि छ, यहाँनिर तपाईँलाई देखाइरहेको छु म होइन। हामी चाहिँ अहिले जुन चिजहरू खोजिरहेको छौँ त्यही चिज चाहिँ अहिले भेटाइरहेको छौँ, हामी खोजिरहेको छौँ अहिले होइन। अब भेटाए पछाडि तपाईँहरूलाई देखाउँछु म। हामी यसो सानो यो बर्थडेको पिनगाँटीहरू खोज्न आएको। ल गाइस, हामी अलरेडी हामीले सपिङ गरिसकेर हामीहरू आइसक्यौँ। अब गाडीमा ब्याक टु गाडी पार्किङमा खडा हेर्न सक्नुहुन्छ। बजारदेखि हामी अहिले चाहिँ ब्याक टु गाडीमा हामीहरू फेरि नेक्स्ट बजार आइसकेका छौँ होइन। नेक्स्ट बजारमा हामी सपिङ गर्नको लागि आएका छौँ। हेरौँ यहाँ के के छ है त guys, see you soon. Okay guys, हामीहरू चाहिँ अलरेडी हामी सबै थोक सपिङ गरिवरी त्यहाँदेखि अनि हामीहरू अलरेडी ब्याक टु होम भइसकेका छौँ। आज मेरो थोरै के काम छ भन्दाखेरि अब यो ग्यारेजको मेरो सेन्सर यो बिग्रेको छ, अनि त्यो पनि फिक्स गर्नु छ। अनि त्यहाँदेखि अनि यहाँ क्यामेरा फिट गर्नु छ। क्यामेरा मेरो अस्ति सुतेको छ, त्यसलाई फेरि म त्यसलाई बनाउने छु। अनि बनाएपछि अनि म देखाउने छु है त गाइस। अहिले चाहिँ हामीहरू लगभग लगभग सपिङहरू सबै थोक गरिसकेर हामीहरू आइसकेका छौँ। यहाँ सामानहरू यहाँ रेडी छ। मेरो क्यामेरा फिटहरू गर्नको लागि मैले सबै थोक लिएर पनि आइसकेको छु होइन। अब भनेको मेरो काम छ, यसलाई उयो हेर्दैन त, यसलाई लिएर जाउँ अनि यसलाई खोल्दौँ न होइन, दैलोसम्म पनि जान्छु। त्यहाँदेखि यसलाई भित्र थुन्यो। यो होइन, मेरो यो निकाल्नु पर्ने छ छन चाहिँ, त्यही भएर सामानहरू लिएर आएको। अब म चाहिँ अलरेडी घर आइसकेको छु। अहिले चाहिँ बेलुकाको समय पनि हुँदै गयो। अघि घाम लागेको थियो एकदम मजासँगले, अहिले चाहिँ घामहरू त्यति छैन। ए छोली राइट, हामी भित्र इन भइसकेका छौँ। अब भनेको मेरो चाहिँ गराजमा काम छ, अब म फिट गर्छु त्यहाँनिर। अहिले चाहिँ अब मैले अब अलरेडी बनाइसकेँ,